नमस्कार, म दिपेन सुब्बा, जेनरल सेक्रेटरी सिडसेल, साथै OSD Commerce and Industry Department, Government of Sikkim। र आज यहाँ हामी टोपाखानी नजिकै है, यहाँनिर दुईवटा हामीले क्याफेटेरिया आज यहाँ ओपनिङ यहाँ हामी गऱ्यौँ। र विशेष गरिकन यो ओपनिङको लागि चाहिँ माननीय क्षेत्र विधायक मार्ताम रुम्तेक कन्स्टिट्युएन्सी श्री भेन्चुङपा सर उहाँ आउनुभएको थियो र उहाँकै बाहुलीबाट हामीले यो दुईवटा क्याफेटेरिया यसलाई हामीले आज ओपनिङ गरायौँ। र यो चाहिँ सिडसेलको इनिसिएटिभमा बनेको हो र हाम्रो सिडसेलको चिफ पेट्रोन सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोले सरको डाइरेक्सनमा र श्री लाक्पा मोक्तान जो चिफ मेन्टर हुनुहुन्छ सिडसेल है, उहाँकै र मोनिटरिङमा चाहिँ यो सिडसेलले चाहिँ यो दुईवटा क्याफेटेरिया अथवा यो सानो एउटा रेस्टुरेन्ट चाहिँ यहाँनिर है हामीले बनाएको थियौँ र आज यसको यो विधिवत रूपमा यसको यो ओपनिङ भएको छ। र यो चाहिँ वान फ्यामिली वान अन्टरप्रेनर इनिसिएटिभमा चाहिँ यो सिडसेलले चाहिँ यो दुईवटा क्याफेटेरिया यहाँ बनाएको हो। र यो क्याफेटेरिया चाहिँ जुन चाहिँ तपाईँले यता राइटपट्टि देख्नुहुन्छ, यो चाहिँ मार्ताम रुम्तेक कन्स्टिट्युएन्सी निवासी श्रीमती लामो शेर्पा र उहाँलाई आजदेखि यो क्याफेटेरिया हस्तान्तरण हामीले गऱ्यौँ। र यो लेफ्टपट्टिको क्याफेटेरिया चाहिँ खामदुङ सिङताम कन्स्टिट्युएन्सी निवासी श्रीमती सम्झना तामाङलाई चाहिँ यो क्याफेटेरिया हामीले आजदेखि हस्तान्तरण गऱ्यौँ। र विशेष गरिकन जस्तै मैले अगाडि तपाईँलाई भनेँ कि यो चाहिँ वान फ्यामिली वान अन्टरप्रेनरसिपको एउटा यो इनिसिएटिभमा चाहिँ यो बनेको हो, जहाँ सम्माननीय मुख्यमन्त्री महोदयले हमेसा भन्नुहुन्छ कि सिक्किममा चाहिँ हरेक एउटा घरमा चाहिँ एकजना उद्यमी जन्मिनुपर्छ अथवा एकजना उद्यमी हुनुपर्छ, किनभने हामी आफूमै सक्षम बनिनुपर्छ र हामी आफूमा आज सक्षम छौँ भने चाहिँ सिक्किमलाई चाहिँ यो समृद्धि सिक्किम है, एउटा सेल्फ रिलायन्ट सिक्किमपट्टि हामीले हाम्रो सिक्किमलाई लान सक्छौँ भन्ने उहाँको जुन चाहिँ एउटा भिजन छ है, त्यही भिजन अन्तर्गत सिडसेलले निरन्तर रूपमा हामीले यो काम गरिरहेका छौँ। यसरी धेरै गभर्मेन्टको स्किम्स होस् र धेरै यसरी ह्यान्ड होल्डिङ होस्, तपाईँको मेन्टरसिप होस्, यो सबै कुरामा चाहिँ हामीले सिडसेलले चाहिँ हाम्रो एक्जिस्टिङ अन्टरप्रेनर साथै जति पनि सिक्किममा अस्पाइरिङ अन्टरप्रेनर्सहरू हुनुहुन्छ, यहाँ हामीले काम गरिरहेका छौँ। र यसरी नै हामीले स्टुडेन्ट्स, हाम्रो यङ माइन्ड्सको लागि चाहिँ हामीले अन्टरप्रेनर्स क्लब स्कुल र कलेजमा पनि यसमा हामीले खोलिसकेको छौँ। त्यहाँबाट चाहिँ हामीले यङ माइन्ड्सलाई चाहिँ हामीले स्कुल र कलेजदेखि नै उहाँलाई चाहिँ डेभलप गराउने है, यङ माइन्ड्सलाई चाहिँ जब उहाँहरू चाहिँ कलेज पढिसकेपछि चाहिँ नोकरी मात्रै नमाग्ने भएर चाहिँ उहाँ चाहिँ आफै गरी खाने, सेल्फ इम्प्लोइमेन्ट अथवा आफ्नै बिजनेस, आफ्नै अन्टरप्राइजहरू सेटअप गरिकन चाहिँ अरूलाई पनि नोकरी दिने र सिएम साहबको जुन चाहिँ अहिले परिकल्पना छ, सुनौलो, समृद्धि र समर्थ सिक्किम है, त्यसलाई चाहिँ एउटा रियालिटीमा चाहिँ यसलाई परिणत गर्नु लागि चाहिँ है यो खालको आजको दिनमा युथहरू पनि तयार हुनु भइरहेको छ। र जुन चाहिँ यो दुईवटा यो क्याफेटेरिया विशेष गरिकन हामीले यो नारी सशक्तिकरणलाई मध्यनजर राखेर चाहिँ यहाँनिर दुईजना नारी जो चाहिँ है आमा हुनुहुन्छ उहाँहरू र उहाँहरूले है आफै नै पहिलादेखि सानसानो यसरी बिजनेस गरेर आउनु भइरहेको थियो र उहाँलाई आइडेन्टिफाई गरिकन सिडसेलले चाहिँ सामान्य मुख्यमन्त्री महोदयको हमेसा उहाँको यही डाइरेक्सन रहन्छ कि यस्तो खालका नारीहरूलाई चाहिँ, यस्तो खालका आमाहरूलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ, उहाँलाई अझै सहयोग पुऱ्याउनुपर्छ र उहाँलाई चाहिँ आफ्नै खुट्टामा अझै दरिलो प्रकारले उभिकन चाहिँ घर चलाउने नारी बनाउनुपर्छ, हामीले समाज चलाउने नारी बनाउनुपर्छ, हामीले यसरी राज्य चलाउने नारी बनाउनुपर्छ भनेर जुन चाहिँ उहाँको एउटा है परिकल्पना र उहाँको भिजनलाई नै साथमा लिएर हामीले काम गरि नै रहेको छौँ।
हाम्रो सिड सेलका जति नै साथीहरू हुनुहुन्छ, जसले यहाँ निरन्तर काम गरेर यो वे साइड इटरी भनेर यो मार्ताम रुम्तेक र खामदुङ क्षेत्रको यो बोर्डरमै एउटा खोल्नु भएको छ। यो मलाई लाग्छ यो चाहिँ हाम्रो एउटा पाइलट प्रोग्राम जस्तै हो। यसमा दुईजना एकदमै है गरिब नारीहरूलाई यो अलट गरेको छ अहिले। र मलाई लाग्छ कि यो सारा सिक्किममा मात्रै होइन, यो हाम्रो नर्थ सिक्किम भयो, यो हाम्रो हाइवेमा चाहिँ प्राथमिकता हेऱ्यौँ भने चाहिँ मार्ताम रुम्तेकको यो हाइवे, नेसनल हाइवे भएको कारणले गर्दा र खामदुङमा पनि यो हाइवे भएको कारणले गर्दाखेरि चाहिँ यो हाइवेमा चाहिँ धेरैवटा यस्तो बनिनु सक्छ। म अन्त सिड सेललाई म दरखास्त गर्न चाहन्छु कि उहाँहरूले यसमा पनि सोचिदिनुहोस् भनेर। र त्यो छोडेर हाम्रो उतापट्टि है वेस्ट सिक्किम भयो, साउथ सिक्किममा पनि यो ठुल्ठुलो हाइवे छ, त्यसमा पनि त्यस्तोहरू मजाको है एउटा इटरी जोइन्टहरू खोलिदियो भने धेरै धेरै राम्रो हुनेछ। तर म भन्छु यसमा चाहिँ हाम्रो एकदमै खट्ने नारीहरूलाई दियो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने यो सानो एउटा वे साइड इटरी जस्तै हो। प्रायः त मलाई लाग्छ कि यो बङ्गाल साइडमा खाने जग्गाहरू बङ्गाल साइडमा पुरा अब डेभलप भएर गएको छ। यो पुरानो जस्तो मल्ली भयो, मल्ली उहिले बजारदेखि डेभलप भएर गयो।
त्यसै गरी आज किर्ने भन्छ है, अझ धेरै ठाउँमा बङ्गाल साइडमा डेभलप भएर गएको छ। तर अब सिक्किममा पनि यो सानो सानो इनिसिएटिभ, यहाँ हेऱ्यो भने पार्किङ पनि राम्रो छ है, यसमा पानीको पनि व्यवस्था राम्रो छ। र म उहाँहरूलाई पनि जतिजनाले यो दुईवटा युनिट आज यहाँ हो, दुईवटा युनिट पाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई टक्राउन चाहन्छु। र यो सिड सेलको यो देख्ने कुरा है, जतिवटा कुरा कति हुन्छ, सिड सेलको ट्रेनिङ प्रोग्राम पनि हुन्छ, ह्युमन रिसोर्स ट्रेन गर्छ, तर यो कुरो चाहिँ देख्ने, ग्रासरुटमा देख्ने कुरा यो चाहिँ यसरी गर्दैछ र नारीहरूले यसरी चलाउँदैछ भनेर यो ठुलो एउटा मार्ताम रुम्तेक क्षेत्रको लागि पनि उपलब्धि हो र खामदुङ क्षेत्रको लागि पनि उपलब्धि हो। यसमा हाम्रो मन्त्री साहब एनबी दाहाल साहबलाई पनि उहाँको कोअपरेसनलाई दिएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु।
म चाहिँ खामदुङ सिङताम वार्डको हो है। म चाहिँ WLC हाम्रो वार्ड लेभलको प्रेसिडेन्ट हो होइन। अनि हाम्रो सम्माननीय मुख्यमन्त्री सरलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो सिड सेलको चिफ प्याट्रनलाई पनि, उहाँ सरहरूलाई पनि एकदम धेरै धन्यवाद। अनि सिड सेलको जति पनि मेम्बर हुनुहुन्छ है, उहाँहरूले हामीलाई यति धेरै कोअपरेट गरिदिनु भयो। हामीलाई एकदम एउटा फ्यामिली जस्तो गरेर हामीलाई यहाँ दोकानको लागि एकदम धेरै सपोर्ट गरिदिनु भयो र अहिलेसम्म पनि उहाँहरूको सपोर्ट छ है। आज मेरो भन्नुपर्दा आज म सिङ्गल प्यारेन्ट्स हो है, मलाई कति कुराको दुःख हुन्छ, अब नानी पढाउनु फाइनेन्सियलीदेखि लिएर अब हरेक कुराको धेरै भन्दा पनि धेरै मलाई दुःख थियो होइन। अनि मैले अब यो दुःख चाहिँ अब मान्छेलाई सुनाएर हिँड्दा अब कहानी जस्तो है, तर पनि अब मैले अब आफ्नो मन खुसी नै राख्थेँ। तर अब मेरो भाग्य है, अब चम्कियो भनौँ है, अब दुःख गरेको मैले फल पाएँ। अनि मलाई यहाँ सुरेश सरले गर्दाखेरि मेरो यहाँ भयो है। अनि लाक्पा सर, मेन लाक्पा सरलाई एकदम मेरो मनबाटै धन्यवाद। अनि मेरो यहाँनिर जति पनि हुनुहुन्छ हाम्रो एमएलए सर है, एमबी दाहाल सर है, आज उहाँ बिमारी हुनुभयो, बिचरा आउनु सक्नुहुन्न, उहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँबाट। एकदम धेरै मिस गरेँ सरलाई है, सर म्याडमलाई। अनि उहाँ भेन्जोङपा सरहरू बिचरा आइदिनु भयो, उहाँले गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद। अनि हाम्रो पञ्चायत प्रेसिडेन्ट नवीन सर, अनि हाम्रो सुमी प्रधान है, त्यहाँदेखि उहाँको टिमहरू, उहाँहरूले पनि धेरै गर्नुभयो हाम्रो लागि। यत्तिको चाहिँ हामीले सपोर्ट पायौँ र यहाँदेखि अगाडि हामी बढेर जानेछौँ है। अब योभन्दा अगाडिको दुःखहरू हामी बिर्सिने छैनौँ। अब दोकान पायो, आफू खुट्टामा उभियो भनेर हामी बिर्सिँदैनौँ, किनभने हामीलाई यहीँबाट नै अब हामीले घर चलाउनुपर्छ है। हामी सबैसँग चाहिँ यही भन्छौँ, आइदिनुहोस्, हाम्रो यहाँ नयाँ रेस्टुरेन्ट खोलिएको छ है। अब भर्खर नयाँ नयाँ हो, कति हामीले सर्भिस राम्रो दिनु सक्दैनौँ होला, तर अब हामी जति सक्दो हामी ट्राई गर्छौँ है। आइदिनुहोस् यहाँनिर भन्न चाहन्छु।
यहाँनिर चाहिँ अब हामीलाई चाहिँ अब गरिब दुखीहरूलाई चाहिँ गरिखाने भएर देख्छ। अब हाम्रो एउटा किस्मत पनि हो होइन, किस्मत चम्केको छ होइन। त्यसले गर्दा चाहिँ हामी अब दुःखबाटै आएको, दुःख बुझेरै हामी मजाले नै अगाडि बढ्नेछौँ भनेर चाहिँ म यति नै भन्छु।